हजुर हजुर, नमस्ते।
नमस्कार हजुर, नमस्कार। कहाँबाट हुनुहुन्छ सर? कहाँदेखि जोडिनु भएको छ अहिले हामीसँग?
अहिले म दक्षिण कोरियादेखि हजुरलाई धेरै धेरै सम्झना गर्छु, धेरै भिडियोहरू पनि हेर्छु हजुरको योगासनहरू।
Okay, thank you.
म पनि त्यस्तै मानसिक पीडित नै हो होइन, सधैँ टाउको मात्रै दुखिरहने, ज्यानहरू अब एन्जाइटी भनौँ न, एन्जाइटीले धेरै सताएर ओरेर अनि त्यसपछि नेपाल गएर क्लास लिएर ओरेर आएर अनि त्यही क्लासहरू गरेर ओरेर तैपनि पूर्ण रूपले ठिक भएको छैन।
कति भयो हजुर दक्षिण कोरियामा बस्नुभएको?
योगा ध्यानहरू गर्छु, हजुरलाई धेरै सम्झिन्छु, हजुरको भिडियोहरू प्रत्येक हेर्छु, छुटाउँदिनँ, लाइक पनि गर्छु।
Thank you very much, thank you very much. हामीलाई खुसी लाग्छ यसरी हजुरले चाहिँ हेरिरहनु भएको छ।
हजुर
हजुरलाई केही हदसम्म भए पनि त्यसले दुखेको मनमा चाहिँ काम गरिरहेछ भन्ने सबैलाई।
हजुर, धेरै हजुर, धेरै धेरै त्यस्तो भएको ठिक भएको छ हजुरकोहरूको आइडिया पनि। अनि मेन कुरो अझै पनि गुरु ध्यान गर्दाखेरि अझै पनि ध्यान बाहिर बाहिर केन्द्रित हुन्छ, कारण के होला?
अब त्यो एकदमै सामान्य कुरा हो सर। हेर्नुहोस् है, हामी ध्यान गर्न पलेटी मारेर आँखा चिम्लेर बस्यौँ भन्दैमा चटक्क पुरै हामी चाहिँ ध्यानमग्न हुन सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँ त्यो स्टेजमा पुग्न अलिकति समय लाग्छ।
हजुर,
त्यसको लागि त पहिले हामीले
होइन मैले त लगभग गरेको, मैले लगभग 5-6 महिना भयो गुरु।
हजुर
होइन, तर म त एकदम पीडित बौलाएर हिँड्ने, ज्यानतिर सबैतिर दुख्ने, अक्रम बक्रम सबै भइसकेको थियो नि त। मलाई एकदम अब पहिल्यैदेखिको समस्या हो मेरो यो, अहिलेको होइन।
हजुर हजुर
नेपाल हुँदा अलिक कम हुन्थ्यो, विदेश लागेपछि बढी हुन्थ्यो।
हजुर
लगभग 10-15 वर्षदेखिको समस्या थियो। अहिले चाहिँ आनन्द भएको छ जे होस्, धेरै नै।
एउटा चिज हजुर
तर अझै पनि कोही कोही बेलामा गाह्रो नहुने होइन, गाह्रो हुन्छ।
हो। अब जब हजुर ध्यान गर्न बस्नुहुन्छ नि, ध्यान गर्न बस्नुभन्दा अगाडिको हजुरको क्रियाकलाप के हुन्छ त्यसले पनि असर गर्छ।
हजुर,
त्यहाँ अलिकति कुरा गरौँ ल। जब हजुर ध्यान गर्न बस्नुहुन्छ नि, हजुर सिधै आएर चाहिँ म्याट खोलेर अथवा ओछ्यानमा अथवा कतै पलेटी मारेर बस्नुहुन्छ कि त्योभन्दा अगाडि हजुरले केही अन्य अभ्यास प्राणायामहरू गर्नुहुन्छ?
होइन, म मेडिटेसनहरू गर्छु, अनि त्यसपछिबाट गएर यो अनुलोम विलोमहरू पनि गर्छु, अनि साधारण एक्सर्साइजहरू सिटअप पुसअप, मतलब अब त्यो कसरी ध्यान आसनमा बस्ने त्योहरू को ब्यालेन्स मिलाउँछु, सबै कुरा गरेर अनि त्यसपछि अनुलोम विलोम लगभग 7देखि 10 मिनट गर्छु।
ध्यान भनेको के हो? हो, गर्नुहुन्छ।
अनि त्यसपछिबाट अनि गएर अन्तिममा ध्यान गर्छु। अनि ध्यान गरिसकेपछि अन्तिममा सूर्य नमस्कार गरेर ओरेर अनि त्यहाँबाट बाहिरिन्छु।
हो, अब यो हजुरको चाहिँ मैले भन्नु पऱ्यो भने नि अलिकति उल्टो भयो हजुरको।
हजुर।
हामी धेरैले के गर्छौँ भन्दाखेरि अब ध्यान गर्ने हजुरको सेड्युल पनि अथवा हाम्रो योगको सिक्वेन्स मिलाउनु पनि जरुरी छ है। जब हजुर यदि बिहानको समयमा हजुर चाहिँ बिहानको समयलाई उपयोग गरेर योग अभ्यास गर्नुहुन्छ भने सबभन्दा पहिले हजुरले आफ्नो ध्यान गर्न बस्दाखेरि नाडी चेक गर्नु जरुरी छ। हजुरलाई नाडीको बारेमा कतिको जानकारी छ? हाम्रो नाकको जुन नासिका छ नि, जुन प्वाल, त्यहाँबाट आउने जुन हावाको गति छ, कताबाट हावा आइरहेको बेलामा के गर्ने भन्ने कतिको जानकारी छ हजुरलाई भन्नुहोस् त। यो एकदमै एकदमै महत्त्वपूर्ण बेसिक कुरा हामीलाई थाहा हुनुपर्छ ध्यान गर्ने मान्छेहरूलाई। इभन
यो चाहिँ यो बारेमा चाहिँ थाहा छैन गुरु मलाई।
यो बारेमा अलिकति म हजुरलाई प्रकाश पारिदिन्छु है त। यो थाहा भएर हजुर यसको बारेमा माइन्डफुल हुनुभयो भने अब हजुरले अबदेखि नेक्स्ट सेसनमा ध्यान गर्न बस्दाखेरि नै हजुरले त्यसको असर हजुरले फिल गर्न थाल्नुहुन्छ है। सबैले सुन्नुहोस्, जो जो हुनुहुन्छ हाम्रो रेगुलर क्लासमा जोडिनुभएका सर म्याडमहरू पनि यहाँ हुनुहुन्छ।
हजुर
अहिले म हेरिरहेको छु लाइभमा, उहाँहरूलाई त मैले बारम्बार भनिरहेको हुन्छु, हजुरहरूलाई पनि। यो हाम्रो दुईवटा जुन नाकको प्वाल छ नि, त्यसको एकदमै ठुलो महत्त्व छ, एकदमै ठुलो महत्त्व छ।
हजुर
हामीले एकदमै इग्नोर गर्छौँ। हामी भन्नुहोस् त, अहिले हामीले कुरा गर्दाखेरि हामीले न लामो सास ल्याएको छौँ न लामो श्वास छोडेका छौँ, तैपनि हामी त मजाले जीवनमा त्यस्तो केही गाह्रो घाँटीमा अड्काएको जस्तो अप्ठ्यारो केही फिल भएको छैन नि। स्वतस्फूर्त रूपमा हाम्रो श्वास प्रश्वास चलिरहेछ।
हजुर।
तर चल्दाखेरि पनि अब हजुरले यसरी औँला अगाडि राखेर यसरी नाकले श्वास यसरी फाल्नुहोस् त, यसरी फाल्नुहोस्। फाल्दाखेरि कताबाट बढी हावा आइरहेछ त्यो चेक गर्नुहोस्, चेक गर्नुहोस् त, टेस्ट गर्नुहोस् त यसो आफूलाई आफै। यसरी फाल्दाखेरि कताबाट हावा आइरहेछ, दाहिनेतिरबाट बढी हावा आयो कि देब्रेतिरबाट बढी हावा आयो कि दुवैतिर समान
अहिले देब्रेतिरबाट हल्का अलि बढी हो कि जस्तो लागिरहेछ आफूलाई फिल।
हो? यदि हो हजुरले प्राणायाम अभ्यास गर्ने बेलामा अथवा ध्यान अभ्यास गर्ने बेलामा हजुरको देब्रेतिरबाट हावा अलिक बढी आएको छ भने राम्रो है, अनि अथवा दुवैतिर बराबर भयो भने त झन् उत्तम।
हजुर
के बुझ्नुहोस् भन्दाखेरि हाम्रो यो दुईटा नासिकाको जुन छ नि हाम्रो नाकको प्वाल, भन्दाखेरि नि हाम्रो यो दाहिने भनेको चाहिँ सूर्यको प्रतीक हो है सर, दाहिने भनेको सूर्यको प्रतीक हो, ताप तातो ऊर्जा दिने।
हजुर।
देब्रे भनेको चन्द्रमाको प्रतीक, चन्द्रमा भनेको शीतलता दिने हैन, कुल डाउन गर्ने। त्यसले गर्दा यदि हाम्रो दाहिने नासिका एक्टिभ छ, दाहिनेबाट यसरी हावा फाल्दा बढी हावा आउँछ भने चाहिँ हामीले अलिकति परिश्रममुखी कामहरू गर्दाखेरि बढी प्रभावकारी हुन्छ। यदि पसिना आउने वर्कआउट गरेको राम्रो, सूर्य नमस्कार गर्नुहोस्, वार्मअप गर्नुहोस्, that is better. तर हजुरको देब्रे नासिका एक्टिभ भएको बेलामा, जस्तै मानव अहिले हजुरको देब्रे नासिकाबाट बढी हावा आइरहेछ र अहिले हजुरलाई चाहिँ ल उफ्रेर सूर्य नमस्कार गर्नुहोस् त भन्यो भने हजुरलाई मुखले अँ भन्नु होला, भित्र मनदेखि चाहिँ उफ्रिन मन लागिरह आउँदैन, अलिक शान्त भएर बस्न मन लागिरह हुन्छ है।
हजुर।
अनि यो दुइटाको रिलेसनसिप हाम्रो खानाको चक्रसँग पनि छ। दाहिने नासिका एक्टिभ भएको बेलामा खाना खाएको राम्रो, खाना चाँडै पच्छ, पाचन शक्ति पनि हाम्रो अलिकति सक्रिय हुन्छ, पाचन क्रिया पाचन प्रणालीले चाहिँ राम्रोसँग काम गर्छ, किनभने यो ऊर्जा हाम्रो शरीरले पैदा गरिरहेको हुन्छ। त्यसैले खाना खाएको पनि चाँडै पच्छ। देब्रे नासिका एक्टिभ भएको बेलामा चाहिँ लिक्विड पदार्थहरू, पानी पिउने बरु होइन, अथवा ध्यान गर्न बस्ने, प्राणायाम गर्ने, क्रिएटिभ काम गर्ने मान्छेहरूलाई पनि देब्रे नासिका सक्रिय भएको बेलामा मद्दत पुग्छ। अब हजुरले अबदेखि भोलिदेखि जब योग अभ्यास गर्न बस्नुहुन्छ नि, हजुरले सबभन्दा पहिले आफ्नो सिक्वेन्स कसरी मिलाउने त भनेपछि बिहान उठेर जब म्याटमा आउनुहुन्छ एकैछिन आँखा चिम्लेर ओमको ध्वनि लगाउनुहोस्, कुनै मन्त्रहरूमा च्यान्ट गर्नुहोस्, बस्नुहोस्। तर बस्नुभन्दा अगाडि दाहिने नासिका एक्टिभ छ कि छैन चेक गर्नुहोस्, त्यसलाई देब्रेतिर सारेको राम्रो। अब कसरी गर्ने? सिम्पल, यसरी एकैछिन मैले यो मेरो बस्ने चिज तल बसेर देखाउँछु। यसरी वज्रासनमा बस्ने, घुँडा पुरा फोल्ड गरेर है, वज्रासन थाहा छ हजुरलाई?
हजुर।
यसरी वज्रासनमा बसेर है,
थाहा छ। म खाना खाएपछि जहिले पनि गर्छु वज्रासन।
एक्ज्याक्टली खाना खाएपछि सबैले वज्रासनमा बाई डिफल्ट बस्नै पर्छ। बिहान 5 देखि 10 मिनट, बिहान दिउँसो बेलुका। यदि घरबाटै वर्क फ्रम होम गर्नुहुन्छ भने त झन् राम्रो, अफिसमा त नमिल्ला।
बिहानको गुरुको कुरा काटेँ मैले। बिहानको समयमा चाहिँ मेरो ड्युटी हुन्छ, म भ्याउँदिनँ। आज चाहिँ अब शनिबार आइतबार बिदा हुन्छ दक्षिण कोरियामा।
हजुर हजुर,
अनि बिहानको समयमा होइन, बेलुकाको समयमा चाहिँ मेरो प्रत्येक दिन हुन्छ अनि बिदाको दिन हुन्छ।
भ्याउन्जेल जहिले भ्याउँछ गर्नु जरुरी छ होइन। अब यो चाहिँ राम्रो, यो आसन हामीले यसले के गर्छ भन्दाखेरि हाम्रो पाचन शक्ति, हाम्रो पाचन प्रणालीलाई बलियो बनाउँछ, पेटलाई धेरै राम्रो खाना पचाउन मद्दत गर्छ, किनभने पुरै ब्लड सर्कुलेसन त माथिल्लो भागमा छ नि त, त्यसले गर्दा। अब हजुरले बिहान म्याट ओछ्याएर बसेपछि गर्ने के भन्दाखेरि यसरी वज्रासनमा बसेर यो हातलाई काखी मुनि राख्ने, क्रस गरेर दाहिने हातलाई देब्रे काखी मुनि, देब्रे हातलाई दाहिने काखी मुनि है। चारवटा औँला काखी मुनि छ, बुढी औँला बाहिर छ, पाँचैवटा औँलाले दबाब सिर्जना गरिराख्ने, दबाब दिइराख्ने, आँखा कोमल बन्द गर्ने, श्वास प्रश्वास लिने छोड्ने। यसलाई भन्छौँ हामी योगमा पाद धीरासन। यो चाहिँ ब्रेथ ब्यालेन्सिङ पोज भन्छ यसलाई। यसको अभ्यास गरेर हजुरको हुन्छ के भन्दाखेरि श्वासलाई सन्तुलनमा ल्याउन मद्दत गर्छ। यदि कसैको दाहिने नासिका धेरै एक्टिभ थियो भने त्यसलाई बिस्तारै देब्रेतिर सार्न, देब्रे एक्टिभ भने दाहिनेतिर, बेसिकली यसले सुषुम्ना नाडीलाई जागृत गराउँछ। हाम्रो मेडिटेसनको लागि बेस्ट समय भनेको चाहिँ जब दाहिने र देब्रे दुवैबाट समान हाम्रो वायु हावा निस्किरहेको हुन्छ, त्यो बेला चाहिँ मेडिटेसन अझै राम्रो प्रभावकारी ढङ्गले लाग्छ भनिन्छ। तर हरेक घन्टै पछि एक घन्टा कसैलाई एक घन्टा कसैलाई 1.5 घन्टा पनि लाग्न सक्छ। तर मानव अहिलेको लागि हरेक घन्टै पछि कुनै बेला दाहिने बढी एक्टिभ हुन्छ, कुनै बेला देब्रे एक्टिभ हुन्छ, बिचको 1 देखि 4 मिनट चाहिँ दुइटै ब्यालेन्समा हुन्छ। अब हजुरले यो पाद धीरासनमा बस्ने बित्तिकै सुरु सुरुमा 2-3 मिनट समय लाग्ला, पछि बानी पर्दै गएपछि 15-20 सेकेन्डमै हजुरको चाहिँ नाडी बिस्तारै ब्यालेन्स आउन थाल्छ। अनि त्यसपछि आफूलाई सजिलो हुने आसन लिनुहोस्, पद्मासन, सुखासन, सिद्धासन, जे लिन मन लाग्छ त्यसमा बसेर चाहिँ अनि ध्यान मग्न हुने प्रयास गर्नुहोस्। एउटा यसले पनि हजुरको ध्यानलाई गहिरो बनाउन मद्दत गर्छ। श्वास मिलेर अब यदि हजुरको दाहिने नासिका एक्टिभ छ तर ध्यान गर्न बस्नुभयो, मरे पनि ध्यान लाग्दैन, मनमा कुराहरू खेल्छन्, यत्तिकै त मनमा कुरा खेल्छन्, झन् त्यो बेलामा चाहिँ हाम्रो कुरा खेल्ने टेन्डेन्सी हाई हुन्छ, त्यो एउटा बुझ्नुहोस्। र अर्को, मनमा कुरा खेल्यो भन्दैमा आत्तिनु पर्दैन है, हामीले बुझ्नु पर्यो मनमा कुरा खेल्न दिने। हाम्रो मनमा, हाम्रो जीवनमा चाहिँ एक दिनमा 70,000 भन्दा बढी विचारहरू ओहोर आदान प्रदान भइरहेको हुन्छ, आउने जाने भइरहेको हुन्छ। हजुरले त्यो पहिले ध्यान गर्न बस्दाखेरि पुरै हुन्छ नि आफूलाई कठोर बनाएर म चाहिँ त्यो आउनै दिन्न भनेर जति आउन दिन्न भन्नुभयो त्यति आउँछ कि।
हजुर।
त्यसलाई एक्सेप्ट गर्नुहोस् पहिले त एकदमै।
मैले त्यसमा पनि ट्राई गरेको हो गुरु। गुरु म एउटा पनि विचार ल्याउँदिनँ भनेर नसकिने रहेछ त्यसमा।
हजुर हजुर, हो, नसकिने त्यो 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 नचाहिने कुरा हो कि त्यो म ल्याउँदिनँ भन्ने।
एक महिना प्रयास प्रयास पनि गरेँ, सकिएन, नसकेपछि छोडिदिएँ।
त्यही त, नल्याउँदिनँ भन्ने होइन कि आएको विचारलाई पहिले बुझ्ने प्रयास गर्ने, किन त्यो विचार आउँछ त, कहाँबाट आयो, किन आइरहेछ, त्यही विचार बारम्बार किन आउँछ भनेपछि त्यो विचारमाथि त हामीले काम गर्नु जरुरी छ भन्ने बुझ्यो नि त, होइन?
हजुर।
अनि जब अनि त्यसका पनि केही तरिकाहरू हुन्छन्। विचार अब भनिन्छ नि, योग भन्नेमा चाहिँ मेडिटेसन भनेको के हो, विचार शून्य विचार, थटलेस थटको अवस्थामा पुग्न सक्नु भन्ने हो भन्छ होइन। विचार आउँदै विचार शून्य भन्ने भएपछि त मान्छे त गइहाल्यो नि, केही न केही त हुन्छ। बिस्तारै फोकस के गर्ने, पुरै जब जुन दिनदेखि हजुरले फोकस आफूमाथि केन्द्रित गर्न थाल्नुहुन्छ नि, अनि ध्यान अझै गहिरो हुँदै जान्छ। भन्नुको मतलब चाहिँ केही केही एलिमेन्टहरू हजुरले युज गर्न सक्नुहुन्छ ध्यान गर्दाखेरि। हजुरले एउटा टेक्निक भनेको चाहिँ भित्री मन चाहिँ आँखीभुइँको बिचमा आज्ञा चक्रमा केन्द्रित गरेर गर्न सक्नुहुन्छ। एउटा भनेको आफ्नो श्वास प्रश्वासलाई निहालेर गर्न सक्नुहुन्छ। कसै कसैले चाहिँ ध्यान बलियो लगाउनको लागि, इफेक्टिभ बनाउनको लागि चाहिँ एक्सटर्नल एलिमेन्टहरू प्रयोग गर्नुहुन्छ। कसै कसैले चाहिँ धुपबत्ती बालेर त्यसको बासनामा मग्न भएर गरिरहनु भएको हुन्छ। कसै कसैले चाहिँ हेडफोन लगाएर, इयरफोन लगाएर मेडिटेसनको म्युजिक बजाएर गरिरहनु भएको हुन्छ। कसको लागि केले काम गर्छ, तर त्यो सुरुवाती अवस्थामा मात्रै हो। सधैँ त्यो एक्सटर्नल एलिमेन्ट सपोर्ट लिएर गर्ने भन्दा पनि हजुर त बिस्तारै बानीको विकास गर्दै गएर यस्तो अवस्थामा पुग्नु पर्यो जुन अवस्थामा गएर चाहिँ हजुरलाई सहज रूपमा ध्यान लाग्न सकोस्। र ध्यान भन्ने कुरा एउटा के बुझौँ भने खालि हामीले चाहिँ पद्मासनमा बसेर पलेटी मारेर शान्त ठाउँमा बसेर गर्ने कुरा मात्रै होइन। ध्यान आफ्नो शब्दमै सुन्नुहोस् न, अहिले मैले भनेको कुरा हजुरले मजाले सुनिरहनु भएको छ, यो पनि त ध्यानकै एउटा ऊ त हो नि, इक्जाम्पल त हो नि। भनेपछि जे काम गर्नुहुन्छ त्यो काममा पुरै तल्लीन भएर, लीन भएर, कन्सन्ट्रेसन फुल अवेरनेसका साथ हजुरले गर्नुभयो भने त्यो नै ध्यान हो है।
हजुर। त्यही त गुरु, मेरो चाहिँ मेन समस्या के भने जुन काम गर्नु लाग्यो त्योतिर ध्यानै नजानी, अन्त अन्त ध्यान खालि भड्किरहने, खिच्न खोज्यो मरे पनि नसक्ने अवस्था
किन किन त किन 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 त्यस्तो हुन्छ, कुन कुराले खिच्छ होइन, त्यो बुझ्नु जरुरी छ।
हो। त्यही त्यही कुरालाई चाहिँ मैले किन यस्तो भइरहेछ, के कारणले आइराखेको छ भनेर कोट्याउँछु। रुममा आएर पनि ड्युटी सकिएर आएर 10 मिनट 15 मिनटपछि नि बसेर र एकान्तमा बसेर र सोध्छु मलाई किन यस्तो भइरहेछ, के कारणले भइरहेछ, त्यसको कारण पत्ता लगाउनतिर जान्छु, तर अहिलेसम्म सकिनँ गुरु।
हजुर।
तर एकदम गाह्रो चाहिँ अत्याधिक गाह्रो नै भएको थियो। मेरो पेटतिरको समस्या, ज्यानहरू लास्टै दुख्ने, पेटहरू लास्टै खराब हुने चाहिँ भएको थियो।
हजुर हजुर
त्यो चाहिँ धेरै सबैभन्दा लगभग लगभग 90%को हाराहारीमा ठिक हुँदै गयो सबै कुरा। तर ध्यानमा जान्छु, ध्यानमा गएर रमाउँछु भन्नु चाहिँ सकिनँ मैले। अनि त्यही भएर चाहिँ गुरुको तपाईँको एकदम बेस्ट हेर्छु मैले सबै कुरो भिडियोहरू टिकटक मार्फत।
हजुर। अनि हजुरले एउटा अर्को कुरा नि, ध्यानमा रमाउँछु त भन्ने त हजुरले विचार त आयो, तर हजुरको मनमा डाउट आउँछ कि आउँदैन? ओहो ध्यानमा रमाउँछु त भनिरहेको छु, तर आज पनि रमाउन सक्दिनँ होला, ध्यानमा जान सक्दिनँ होला भन्ने डाउट मनमा आउँछ कि आउँदैन ल भन्नुहोस् त?
त्यस्तो पहिला चाहिँ मैले सोध्छु आज चाहिँ म जसरी भए नि ध्यानमा जान्छु भन्छु, अनि सबैतिरबाट चाहिँ विचारले एकदमसँगले जेल छ के, म एकदम आनन्दसँग बस्नलाई चाहिँ अनि ध्यान गर्दा गर्दै बिचैमा छोडौँ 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 लाग्छ, तैपनि जबरजस्ती बस्छु।
हजुर।
अनि शान्त भएर शरीरहरू एकदम चिसो हुँदै आउँछ अन्तिममा, अनि ट्याक्कसँगले चाहिँ अनि त्यति भएपछि चाहिँ छोड्छु गुरु।
त्यही त।
अनि तर
अब अघि हामीले जुन गऱ्यौँ भन्यौँ नि, यो अबदेखि ध्यान बस्दाखेरि पहिले यो 2-3 मिनट यसमा दिनुहोस्, पाद वीरासनमा आफ्नो नाडीलाई सन्तुलनमा ल्याउनुहोस्, त्यसपछि आँखा कोमल बन्द गरेर ध्यानमा बस्ने प्रयास गर्नुहोस्, मन्त्रहरू च्यान्ट गर्ने कोसिस गर्नुहोस् होइन, जेले हजुरलाई चाहिँ सहयोग पुर्याउँछ। तर विचारलाई चाहिँ एक्सेप्ट गर्नुहोस् कि, तर यदि हजुरको विचारको प्याटर्नलाई बुझ्ने कोसिस गर्नुहोस्, कस्तो खालको विचार, कस्तो कुरा मनमा खेल्छ।
हजुर।
यदि त्यो मनमा खेल्ने कुरा बारम्बार एउटै खालको कुरा खेलिरहेछ भने हजुरलाई साइकोलोजिकल इन्टरभेन्सन चाहिन सक्छ, त्यो बुझ्नुहोस्, मनोपरामर्श लिनुहोस्, त्यसलाई पहिले सल्भ गर्नतिर लाग्नु पऱ्यो कि।
हजुर।
अनि त्यो गरेपछि हजुरलाई मात्रै अझै सहज हुन्छ। यदि सेम प्याटर्न सेम विचार आइरहेको छ, सेम कुराले पिरोलिरहेको छ भने के हो, पास्टको कुनै कुराले सताइरहेको हो कि प्रेजेन्टको कुनै कुराले सताइरहेको हो, कुनै व्यक्ति विशेषसँग जोडिएको
हजुर। प्रेजेन्ट होइन, मलाई त लगभग पास्ट नै थियो, पास्ट नै विगतकै कुराले सताउँथ्यो गुरु।
हो। त्यही त, विगतको कुराले
अहिले पनि त्यस्तै त्यस्तैले सताउँछ, तैपनि सक्दिनँ, कति कन्ट्रोल गर्छु म।
त्यो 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 आफूले वर्कआउट गर्नुपर्छ सर त्यसमा होइन। त्यो जुन दिन त्यो कुरालाई हजुरले मास्टर गर्न सक्नुभयो, जुन दिन बुझ्नुभएको त्यो विगतको कुरा, विगत बितेर गइसकेको कुरालाई चाहिँ फेरि हामी काखी चापेर बसिरहेछौँ भने त्यो समस्या त हामीले जान छोडिरहेको छैनौँ नि त हामीले, होइन?
मैले सम्झाउँछु आफ्नो मनलाई, आफैले सम्झाउँछु, यस्तो विगत गइसकेको कुराहरूलाई किन आइराखेको छ भनेर र सम्झाउँछु मनलाई, तैपनि।
अब हजुरले सम्झाउने सँगसँगै केही केही एक्टिभिटी पनि गर्नु पऱ्यो नि त। जब जब त्यस्तो कुराहरू थट्सहरू हजुरको मनमा आउँछ, प्याटर्न बुझिसक्नु भएको छ, गर्ने कि पुरै ध्यान आफ्नो श्वासमा केन्द्रित गर्ने, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने। किन चाहिँ हजुर अफिसमा काम गर्न गएको बेलामा चाहिँ यो कुराले सताउँदैन त? ल भन्नुहोस् त, यदि त्यस्तो हो भने त, यदि यो विगतको कुराले हजुरलाई सताउने हो भने घरमा आएर चुप लाएर शान्त भएर ध्यान गर्नु बसेको बेलामा चाहिँ मनमा आउने, साथीभाइलाई भेटेर घुम्न गएको बेलामा नआउने, अफिसमा काम गरिरहेको बेलामा नआउने किन हुन्छ?
हजुर।
त्यो बेलामा हजुरको माइन्ड अलरेडी बिजी हुन्छ, अकुपाइड हुन्छ। जब आफू
बाहिर गएको बेलामा पनि कामतिर ध्यान चाहिँ जाँदैन। म काम गर्छु, काममा ध्यान जाँदैन। 8देखि 10 घन्टा म काम गर्छु। बिहान 8 बजेदेखिबाट बेलुका कहिले 5 बजे कहिले 7 बजेसम्म काम हुन्छ, काम गर्छु। अनि काम गर्दाखेरि पनि ध्यान काममा मात्रै खिच्न खोज्छु, तैपनि ध्यान भड्केको भड्कै भड्केको भड्कै गर्छ। लगभग एक घन्टामा चार पाँचचोटि जति मैले खिच्छु के। म यस्तो सोचेर हुँदैन, म त यही काममा मात्रै ध्यान लाउनुपर्छ भनेर र सम्झाउँछु आफ्नै मनलाई, तैपनि सक्दिनँ।
अनि के छ हजुरले चाहिँ यस्तो साइकोलोजिकल इन्टरभेन्सन थेरापीहरू केही बिहेभियरल थेरापी अथवा मनोपरामर्श लिनुभएको छ कि छैन पहिले कोहीसँग?
हजुर, लिएर मैले मेडिसिन पनि खान्थेँ, मेडिसिन चाहिँ छोडिदिएँ अहिले। अनि लगभग अब मलाई मेडिसिन चाहिँदैन भए जस्तो भएर ओरेर छोडिदिएँ।
निन्द्रा कस्तो छ हजुरको? निन्द्रा कस्तो छ?
हजुर।
निन्द्रा कस्तो छ राति?
निन्द्रा चाहिँ म ट्याक्क 10 बजे सुत्छु।
हजुर।
10देखि 10:30मा सुत्छु बेलुका यहाँको समय अनुसार। अनि ट्याक्क 3 बजेदेखि 4 बजे बिम्जिन्छु। अनि कोही बेलामा 4 बजेदेखि।
ट्याक्कै सुतेर ट्याक्कै बिउजिनुहुन्छ कि बिचमा गोलमाल पनि हुन्छ?
हुँदैन, गोलमाल त्यस्तो हुँदैन। अनि त्यहाँबाट 3 बजेदेखि 4 बजे बिम्जिन्छु।
धेरै राम्रो नि, कमसेकम।
त्यहाँबाट चाहिँ अनि कहिले लाग्छ, अनि कहिले मनमा कुराहरू खेल्छ, अनि निन्द्रा लाग्दैन। अनि त्यहाँबाट एकछिन यसो।
हो, जब मनमा कुरा खेल्छ नि, जब निन्द्रा नलागे जस्तो हुन्छ, त्यो बेलामा के गर्नुहुन्छ? ओछ्यानमा नउठेर, होइन, 3 बजेबाट त ओछ्यानमा उठेर जुरुक्क बसेर त ध्यान गर्न बस्नु हुँदैन होला। हो, त्यस्तो बेलामा पनि जब जब मनमा कुरा खेल्न थाल्छ, श्वास प्रश्वासमा आफ्नो एटेन्सन डाइभर्ट गर्ने, लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने, बरु सब आसन मेन्टेन गर्ने, खुट्टा अलिकति फैलाएर हत्केला माथि फर्काएर राख्ने जिउकै छेउमा, यस्ता अभ्यासहरू गर्न सक्नुहुन्छ कि हजुरले जब जब मनमा विचार।
हजुर। होइन, त्यति बेला चाहिँ गुरु मैले गर्ने भनेको चाहिँ योग निन्द्राको अभ्यास गर्छु।
ठिक छ, ठिक छ, त्यो पनि एकदम राम्रो अभ्यास हो। तर योग निद्राको अभ्यास आफैमा अलिकति त्योमा चाहिँ प्र्याक्टिस चाहिन्छ, होइन? योग निद्रा सब आसनहरूलाई चाहिँ हामीले मजाले यस्तो निद्रा नपुगेको बेलामा निद्रा पुर्याउनुको लागि पनि प्रयोग गर्न सक्छौँ र आफूभित्रको त्यो आत्मजागरणको लागि पनि प्रयोग गर्न सक्छौँ।
हजुर।
किनभने ती आसनहरूमा चाहिँ हाम्रो शरीर ढले तापनि हाम्रो मन पुरै अलर्ट हुन्छ, सचेत हुन्छ पुरै, होइन?
हजुर।
भनेपछि हजुरले प्र्याक्टिसलाई अझै जारी राख्नु पर्यो सर। अलिकति श्वास प्रश्वासमा ध्यान दिनु सकेसम्म जब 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 मनमा त्यस्तो कुरा आउँछ, ब्रिङ ब्याक यो focus back to your breath.
उम्।
त्यो
अनि मलाई चाहिँ त्यस्तो हुँदा श्वास प्रश्वास भन्दा नि शान्तसँगले जुन यो हाम्रो छाती हुन्छ नि, मुटु भन्छौँ नि, हो यसमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ बस्छु कि म।
हजुर, हुन्छ हुन्छ। हजुरलाई यदि if that is working out for you, that's good, केही छैन। भन्नुको मतलब के, ध्यान आफूतिर खिच्ने, आफूभित्र आफूलाई माया गर्ने भन्छु म, त्यसैले अलिकति सेल्फिस हुनुपर्छ भन्छु नि म, होइन?
हजुर।
भन्न खोजा कि आफूलाई चिन्ने प्रयास गर्नु पर्यो कि कुन इमोसन।
पहिला चाहिँ आफूले आफूलाई सधैँ घृणा गर्थेँ। आजभन्दा लगभग एक वर्ष जति अगाडिको कुरा, 6 महिना 6 महिना जति अगाडिसम्म। अनि त्यहाँबाट चाहिँ म अब यस्तो पाराले हुँदैन, म भौलाउँछु भनेर गरेर अनि गएँ। अनि साइकोथेरापीहरू पनि गरेँ। अनि डाक्टरलाई पनि देखाएँ, परामर्श गराएँ। स्टोमा के के भन्थ्यो के, त्यो साइटिक स्टोमा के के भन्थ्यो, बिर्सेँ मैले। अनि त्यो मनको कारणले आउने समस्या हो यो। जिउ जम्मै दुख्ने, पसिनाहरू आउने, एन्जाइटी लास्टै व्यापक बढ्ने नि। अझै पनि कोही कोही बेलामा नहुने होइन, गाह्रो हुन्छ। अनि एन्जाइटीहरू बढेर पसिनाहरू आउने ओर्ने, अनि ज्यानतिर चिडचिड भए जस्तो हुने।
अलिकति यो हाम्रो हिलिङ चाहिँ आफ्नो सेल्फ हिलिङमा एकदम ध्यान दिनुपर्छ सर।
है।
हामी धेरैको बानी के हुन्छ नि, पुरानो बितिसकेको कुरालाई लिएर मनमा गाडेर बसिरहेको हुन्छौँ, होइन? कोही व्यक्तिसँग सम्बन्धित होला, कुनै घर परिवारको सदस्य बाहिरको होला, केही कुरा आफ्नो जीवनमा घटेको घटनासँग सम्बन्धित होला।
अँ,
अलिकति हामीले चाहिँ उमेर बढ्दै गएपछि चेतना पनि बढ्दै जान्छ नि। पुरानो कुरालाई हामीले सकेसम्म चाहिँ स्वीकार गरेर कहिलेकाहीँ हामीले यो क्षमादान पनि प्र्याक्टिस गर्नुपर्छ कि, बुझ्नुभयो नि। अरूलाई चाहिँ क्षमा गर्ने, आफूलाई पनि किन आफूलाई घृणा गर्ने भने यस्तो राम्रो जिन्दगी हामीले पाएका छौँ होइन, सकेसम्म यस्तो कामै नगरौँ कि जुन कामले हामीले आफूले आफूलाई घृणा गर्नु परोस् अथवा अरूले हामीलाई घृणा गर्नु थालोस् होइन। त्यो अलिकति आफ्नो पोजिटिभ थिङ्किङ राखेर, पोजिटिभ सोच राखेर चाहिँ अगाडि बढ्नुभयो भने यसलाई म्यानेज गर्न सकिन्छ, नसकिने होइन। एउटा अवेरनेस आउनु पऱ्यो कि त्यो पुरानो कुराको चिन्ता लिएर फाइदा के छ, त्यसको कुनै उनै छैन नि, कुनै निकासै छैन भनेपछि।
लगभग म चाहिँ पहिला चाहिँ 100% जस्तै नेगेटिभ जस्तै थिएँ। अहिले चाहिँ लगभग आफूले आफ्नो मनले स्वीकारे अनुसार चाहिँ गुरु र लगभग 70% जति आएँ कि जस्तो लाग्छ कि आफ्नो भित्री मनले स्वीकारेर भन्दाखेरिमा।
हजुर हजुर हजुर
मा अब चाहिँ केही होइन, संसार त यस्तो पो रहेछ त, यस्तो रमाउने संसार रहेछ, यस्तो दक्षिण कोरिया जस्तो देशमा छु म, मान्छे यहीँ आउनलाई चाहिँ कति धेरै सङ्घर्ष गरेर गोली खाएर परारको काण्डमा त्यसरी मरे रे, अनि यस्तो राम्रो देशमा छु, पैसाको कमाइ राम्रै छ, जे होस् अन्तभन्दा त राम्रो कमाइ हुन्छ नि त यहाँ।
एक्ज्याक्टली हो नि। हजुर हजुर हो हो
अनि यसै गरी भनेर र सम्झाउँछु, अनि त्यो मनले पनि बुझ्छ, पहिला पहिला बुझ्दैन थियो के।
हजुर हो।
अनि यस्तो छु, आनन्द छु, यहीँ त रमाइराखेको छु।
त्यो हजुरले बुझ्नु पर्यो, मन यो बुझ्ने अवस्थामा आउनु पनि हजुरको राम्रो प्रगति हो भनेर बुझ्नु पर्यो, त्यसमा खुसी हुनु पर्यो कि होइन।
हजुर। अनि पहिला चाहिँ केही चिजमा कसैले केही भने पनि त्यही कुराहरू चाहिँ लागिरहन्थ्यो, त्यही कुरा कम्पनीमा कसैले केही भने नि ओ यसले मलाई किन भन्यो यसरी भनेर स्वीकार गर्न नसक्ने।
त्यसले गर्दा यस्तो कुरामा चाहिँ
अहिले चाहिँ उसको काम अब ऊ आफूभन्दा ठुलो मान्छे हो, उसले भन्छ, उसको ड्युटी नै त्यही हो भनेर स्वीकार गर्न सक्छु। अनि त्यो कुरा एकचोटि स्वीकारिसकेपछि आउँदैन कि त्यो लगभग लगभग कोही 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 बेलामा त्यो दोहोरिन्छ एक दुई दिन पछाडि, त्यो स्वाभाविकै होला जस्तो लाग्छ।
एक्ज्याक्टली हो। हो हो
अनि अहिले चाहिँ त्यस्तो हुँदैन, पहिला चाहिँ हुन्थ्यो।
हजुर, धेरै राम्रो नि। यो चेतनशीलतालाई चाहिँ हजुरले अरू कुरामा पनि त्यसरी त्यो प्र्याक्टिस गर्नु पर्यो कि, किन जे चिज हो त्यसलाई फ्याक्टलाई एक्सेप्ट गर्नु पर्यो।
अन्त
जुन चिज हामीले सुधार्न सक्दैनौँ, अरू व्यक्ति हाम्रो कन्ट्रोलमा छैन भने उसको बोली वचन, उसको व्यवहार भनेको उसको जस्तो पर्सनालिटी छ उसले त्यसरी बिहेभ गर्ने हो। हामीले गल्ती गरेका छैनौँ भने त्यो कुरा
हजुर, अझ अनि मेरो मेन समस्या भनेको चाहिँ गुरु अझै पनि एन्जाइटी ठिक पार्न अझै सकिएन, पसिनाहरू आउने, केही उ गर्दाखेरि डर अझै पनि लागिरहने जस्तो हुने, मेन कुरो चाहिँ त्यो भइरह्यो के।
अब त्यसको लागि चाहिँ हजुरले
त्यो चाहिँ म चाहिँ सोध्छु कुन दिन म ध्यानमा जान्छु यो सबै ठिक हुन्छ जस्तो लाग्छ, म प्र्याक्टिस गरेको गरे गर्छु। म बिदाको दिन त 3 टाइम गर्छु। बिहानलाई उठेँ, बिहान अब उठ्दाखेरि 8 जति बज्न सक्छ होइन, ढिला अब आनन्दले सुतिन्छ।
ठिक छ।
अरू दिन 5 बजे उठिन्छ भने बिदाको दिन चाहिँ 7-8 बज्छ, 8 बजेभन्दा ढिला।
हजुर, किन चाहिँ सर? एकछिन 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 एकछिन, यहाँ यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन मान्छेहरूको।
हजुर
बिदाको दिन किन 7-8 बज्छ उठ्दाखेरि? म हेर्नुहोस्, म चाहिँ यो कुराले नि हेर्दाखेरि बिदाको दिन त we deserve to sleep little longer Saturday Sunday भनेर त्यो होइन।
हजुर
हजुरको यो कन्सिस्टेन्सी भनेको, अनुशासन भनेको बिदा होस् कि दसैँ होस् कि तिहार होस् कि क्रिसमस होस्, सबैमा लागु हुनु पर्यो। एउटा कुरा त हजुरले आफूले समयमा सुत्ने समयमा उठ्ने जुन एउटा सेड्युल छ त्यसलाई फिक्स राख्नु पर्यो होइन।
हजुर
त्यसले एकदमै ठुलो रोल प्ले गर्छ, सानो सानो कुराले रोल प्ले गर्छ।
हजुर
बिदाको दिन हजुरले किन 8 बजे उठ्ने बेडबाट, किन 5 बजे नउठ्ने? अरू दिन चाहिँ 3 बजे निन्द्रा खुल्ने अफिस जाने बेलामा चाहिँ, अनि बिदाको दिन चाहिँ 8 बजेसम्म चाहिँ नखुल्ने अथवा नउठ्ने भन्ने चाहिँ त्यो भएन कि। त्यसलाई अलिकति डिसिप्लिन मेन्टेन गर्नुहोस्, एउटा टाइम राख्नुहोस्, टाइम टेबल। यो सानो सानो कुराले हजुरको हिलिङमा असर गर्छ।
हजुर
You will start feeling good about yourself. Try गरेर हेर्नुहोस्। आज शनिबार भयो, भोलि आइतबार पनि बिदा छ, don't linger your time, त्यो बेडमा टाइम नबढाउनुहोस्, कोसिस गर्नुहोस् है। अनि त्यसपछि अलिकति जुन यो एन्जाइटीको कुरा छ, यसमा चाहिँ अब हजुरले पहिले औषधि पनि खाएर ट्राई गरिसक्नु भएको छ, थाहा छ सबै प्रब्लमको सुरुवात आफै भित्रबाट भएको छ, सोल्युसन आफैबाट निकाल्ने हो हेर्नुहोस् है। त्यसले गर्दा एक्सेप्ट गर्नुहोस् पुरानो कुराहरूलाई अनि अगाडि बढ्ने प्रयास गर्नुहोस्, ट्राई टु मुभ अन, त्यो पछाडि अड्केर काम छैन हेर्नुहोस् है।
हजुर
त्यो चेतनाको कुरा हो सर, भन्ने मान्छेले भन्दा सजिलो हुन्छ, बुझ्ने मान्छेले आफूले बुझेर अभ्यास गर्ने, प्र्याक्टिस गर्ने कुरा हो र फोकस आफ्नो श्वास प्रश्वासमा दिने हो। खालि चाहिँ तपाईँ दिनको 3 पटक गर्नुहोस्, 4 पटक गर्नुहोस्, 5 पटक ध्यान गर्न बस्नुहोस्, that is all right. तर यदि भित्रबाट मन शान्त छैन भने त्यसलाई कसरी शान्त बनाउने भनेर त्यतातिर पहल गर्नु झन् जरुरी छ नि त होइन। त्यसले गर्दा काममा पनि जब जब हजुरलाई यो एन्जाइटीको हुन्छ, एट्याक हुन्छ, प्यानिक एट्याक हुन्छ, मनमा कुराहरू खेल्छन्, त्यो बेला गर्ने कि पुरै ध्यान आफ्नो श्वास प्रश्वासमा केन्द्रित गर्ने।
हजुर
आँखा खुल्ला हुन्छ, आँखा बन्द गर्नु पर्दैन, काम गरिरहनु भएको हुन्छ, ध्यान पुरै आफूभित्र केन्द्रित गर्ने, आफ्नो ह्याप्पिनेसमाथि केन्द्रित गर्ने, आफूलाई रिमाइन्ड गर्ने, नो म हिलिङ प्रोसेसमा छु, यो हुनु सामान्य कुरा हो, तर म फेरि I don't want to go back to the same life that I use to live earlier.
होइन भनेर त्यो आफूलाई रिमाइन्ड गराउँदै पोजिटिभिटीतिर अनि सानो सानो स्टेपमा खुसी हुने कोसिस पनि गर्नुहोस् होइन। पहिलेभन्दा अहिले राम्रो भएको छ, अब म अझै राम्रो बनाउँछु, किन लागेन नोमा नजानुहोस्, कसरी म यसलाई राम्रो बनाउन सकिरहेको छु, ससाना स्टेपले चाहिँ मेरो दिन प्रतिदिन प्रभावकारी हुँदैछ भने त्यो खुसी चाहिँ सेलिब्रेट गर्न सक्नुपर्छ कि हजुरले सर है त। अहिलेलाई यति भने म अरू प्रश्नहरू पनि लिन्छु।
हजुर।
अरूको के हजुरको अरू के प्रश्न छ भने भन्नुहोस्, अनि हामी नत्र भने हामी बिस्तारै उ गरौँ है त, यसलाई कन्क्लुड गरौँ। केही छ अरू हजुरको?
हुन्छ हुन्छ गुरु, छैन अरू त समस्या त राखिहालेँ गुरुलाई, अनि त्यही नै।
कोसिस भन्नुहुन्छ? हस्, thank you very much, thank you very much.